नमस्कार तथा स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल हाम्रो भविष्यमा। र आजको विशेष श्रृङ्खलामा म खरिदार प्रथम पत्रलाई मध्यनजर गर्दै असोज 8 गते हुन गइरहेको खरिदार प्रथम पत्रको लागि विशेष टपिक विज्ञान प्रविधि र जनस्वास्थ्य र वातावरण सम्बन्धी म केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु। र कृपया हजुरहरू नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला। यानि कि यस्ता यस्तै भिडियोहरू लोकसेवा, शिक्षक सेवा तथा विभिन्न बैंकिङ संस्थानतिरका हाम्रो क्वेसन मोडलहरू, प्रश्नपत्रहरू लिएर र विशेष जानकारी लिएर हामी उपस्थित नै हुने गर्छौँ। र ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। एक नम्बर क्वेसन रहेको छ, सूचना प्रविधि, चिकित्सा क्षेत्र, यातायात लगायत विविध क्षेत्रमा भएको विज्ञान प्रविधिको विकासले मानव जीवनमा धेरै सजगता प्रदान गरेको छ, जसले मानव जीवनमा के प्रभाव पारेको छ भनेको छ, सकारात्मक प्रभाव परेको छ। विभिन्न हात हतियार र एवं क्षेप्यास्त्रको निर्माणका साथै अन्य विविध कार्यहरूबाट वातावरण र सिङ्गो मानव जीवनमा पुग्ने खराब असरलाई न्यूनीकरण गर्दै विज्ञान प्रविधिको विकासलाई अधिकाधिक मानवीय हितमा प्रयोग गर्नेतर्फ विवेकपूर्णको सोचलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेमा विज्ञान प्रविधि के हुन्छ त? अभिशाप हुन्छ। त्यस्तै अर्को छ, समयको जानकारी गराउने महत्त्वपूर्ण साधनको घडीको आविष्कार कसले गरेका हुन्? एएल बिगेट सन् 1791। डिजेल इन्जिनका आविष्कार को हुन् भनेपछि रुडोल्फ डिजेल सन् 1895। एडविन आर्मस्ट्रङले एफएम रेडियोको आविष्कार कहिले गरेका हुन्? सन् 1933। यस्तै अर्को क्वेसन रहेको छ आजको हाम्रो, फोटोकपी मेसिनको आविष्कार कसले र कहिले गरेका हुन्? फोटोकपीको आविष्कार अमेरिकाका चेस्टर कार्लसनले गरेका हुन् भने कहिले गरेका हुन् त? सन् 1938मा। पुरुषको शुक्रकीट र स्त्रीको डिम्ब सङ्कलन गरी सिसाको ट्युबमा राखेर एक अर्कोसँग मिलन गराई भ्रूण तयार गर्ने तथा भ्रूणलाई सिरिन्जीको सहायताले स्त्रीको गर्भाशयमा प्रत्यारोपण गरी जन्मने बच्चालाई के भनिन्छ त? Test tube baby. Test tube बेबीको जन्म कुन प्रविधिका आधारमा गरिन्छ? टेस्ट ट्युब बेबीको जन्म रिकमेन्सन डिएनए प्रविधि, रिकमेन्सन डिएनए प्रविधि। साथीहरू इम्पोर्टेन्ट छ। नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भयो? एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। विक्रम सम्वत 2061 फाल्गुन महिनाको 20 गते कहाँ भएको थियो भने ओम हस्पिटल। ओम हस्पिटल कहाँ रहेको छ साथीहरू? काठमाडौँमा। ओके, अर्को क्वेसन छ, नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम के हो? यो पनि एकदम लोकसेवातिर सोधिरहेको हुन्छ। नेपालका प्रथम टेस्ट ट्युब बेबीको नाम ओम मणि तामाङ। माइटोसिस सेल डिभिजनबाट उत्पादित समान प्रकृतिका कोषहरूलाई के भनिन्छ? माइटोसिस सेल डिभिजनबाट उत्पादित हुने समान प्रकृतिका कोषलाई के भनिन्छ? क्लोन भनिन्छ। सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माएको भेडाको नाम के हो त? डली। कहिले जन्मायो? सन् 1996। कुनै वस्तुलाई पृथ्वीले आफूतिर आकर्षण गर्ने गुणलाई के भनिन्छ त? गुरुत्व बल। प्रकाशबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्टिक्स। ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? डेसिबल। कति डिग्री सेल्सियसमा पानीको घनत्व सबभन्दा बढी हुन्छ? 4 डिग्री सेल्सियसमा। सबैभन्दा क्रियाशील धातु कुन हो त साथीहरू? फ्रान्सियम। सबैभन्दा गहौँ धातु ओसियम हो भने सबैभन्दा हल्का धातु कुन हो त? लिथियम। यस्तै अर्को क्वेसन रहेको छ आजको हाम्रो, हामीले दैनिक रूपमा खाने नुनको रासायनिक नाम के हो? हामीले खाने दैनिक रूपमा खाने नुनको रासायनिक name sodium chloride, NaCl। Richter scale कसको नामबाट राखिएको हो साथीहरू? प्रसिद्ध सिस्मोलोजिस्ट चार्ल्स रिक्टरको नामबाट। हावामा अक्सिजनको मात्रा कति हुन्छ? हावामा अक्सिजनको मात्रा 21%। समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? समुद्रको गहिराई नाप्ने यन्त्रलाई फ्याथोमिटर। राडारका आविष्कार को हुन्? राडारका आविष्कार सर रबर्ट वाटसन वाट। सिस्मोमिटर भनेको भूकम्पको सामान्य गति अङ्कित गर्ने यन्त्र हो भने सिस्मोग्राफ भनेको के हो?
सिस्मोग्राफ भनेको भूकम्पको आयतन, गति र प्रभावबारे अध्ययन गरी अङ्कित गर्ने यन्त्र हो। मेटालर्जी भन्नाले के भनिन्छ? मेटालर्जी भनेको खनिज उत्खनन गरी धातु प्राप्त गर्ने प्रविधि हो। सबैभन्दा हलुका ग्यास कुन हो? हाइड्रोजन। बिरुवाको उत्पत्ति तथा विकासबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? फाइटोलोजी। टेलिभिजनका आविष्कार को हुन्? जेएल बेयर्ड। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? ल्याक्टोमिटर। कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन गर्ने रोक लगाएको छ? 30 माइक्रोन। मानिसको वैज्ञानिक नाम के हो? होमोसेपियन्स। होमोसेपियन्स। सामान्यतया तापक्रममा पग्लने धातु कुन हो? मर्करी। कलमको निबलाई दह्रो र घर्षण प्रतिरोधक बनाउन त्यसको टुप्पोमा कुन धातुको प्रयोग गरिन्छ? इरिडियम र ओस्मियमको मिश्रण। समुद्री सतहमा पानीको जम्ने र उम्लने तापक्रम कति हो? जम्ने 0 डिग्री सेल्सियस 32देखि 32 डिग्री फरेनहाइट र उम्लने 100 डिग्री सेल्सियस र 212 डिग्री फरेनहाइट। खाना पकाउने ग्यास एलपिजीमा ब्युटेन ग्यास C4H10 हुन्छ भने गोबर ग्यासमा कुन ग्यास हुन्छ? Methane gas. हिरा, कोइला र सेसा कलममा हुने ग्रेफाइटमा पाइने एउटै तत्त्व कुन हो? कार्बन। कमिलाको टोकाइमा मेथानोइक एसिडका कारणले पोल्छ भने चिलाउनेको बोक्रामा कुन रसायनले गर्दा चिलाउँछ? Salicylic acid. Theory of electromagnetic वेभ्सका प्रतिपादक को हुन्? म्याक्सवेल। वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई ब्यारोमिटर भनिन्छ भने तापको परिमाण नाप्ने यन्त्रलाई के भनिन्छ? क्यालोरिमिटर। बिना तारको रेडियो कसले आविष्कार गरेका हुन् त? गुलिल्मो मार्कोनी। गुलिल्मो मार्कोनी भन्नेले। लेजरको पूर्ण रूप के हो? Light amplification by stimulated emission of radiation. सूर्यलाई हेर्न सक्ने यन्त्र कुन हो? टेलिस्कोप। कति रेक्टर स्केलका भूकम्पहरू बढी खतरनाक हुन्छन्? 7.1 देखि 8.7 रेक्टर स्केलका। क्यामेराका आविष्कार को हुन् त? क्यामेराका जोसेफ निएसी। जोसेफ निएसी। दुधबाट दही बनाउने ब्याक्टेरियालाई के भनिन्छ? ल्याक्टोब्यासिलियम। वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? रेन गौज। वायुको गति र दिशा पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? एनिमोमिटर। फादर अफ केमिस्ट्री भनेर कसलाई चिनिन्छ? फादर अफ केमिस्ट्री भनेर रोबर्ट बोयल। सर्वव्यापी घोलक केलाई भनिन्छ? पानीलाई। रोबर्टको पुरा रूप के हो त? Rocket borne emergency radio transmitter. प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। उचाइ नाप्ने यन्त्रलाई एल्टिमिटर भनिन्छ भने तरल पदार्थको सापेक्षिक आर्द्रता नाप्ने यन्त्रलाई के भनिन्छ? हाइड्रोमिटर। दुई वस्तुबीचको कोणीय दूरी नाप्ने यन्त्रलाई के भनिन्छ? सेक्सटेन्ट। सेक्सटेन्ट। लुई पास्चरले पत्ता लगाएको कुनै वस्तुलाई उमालेर त्यसमा पाइने सम्पूर्ण जीवाणुलाई नष्ट गर्ने प्रक्रियालाई के भनिन्छ? पास्चराइजेसन। यन्त्रयुगका पिता भनेर कसलाई भनिन्छ? Leonardo Vinci. चन्द्रमाको सतहमा प्रथम पाइला टेक्ने अमेरिकी अन्तरिक्ष यात्री निल आर्मस्ट्रङको निधन कहिले भयो? सन् 2012 अगस्त 25। यो पनि इम्पोर्टेन्ट छ साथीहरू। बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? सिलिकन र अक्सिजन। फ्रिजमा कुन ग्यास हुन्छ त? एमोनिया। कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु जिन। वंशाणुको हेरफेर वा प्रतिस्थापनबाट जीव तथा वनस्पतिहरूमा वाञ्छित गुण ल्याउन प्रयोग गरिने प्रविधिलाई के भनिन्छ? Genetic engineering. त्यस्तै अर्को रहेछ, जेनेटिक इन्जिनियरलाई के भनिन्छ? डिएनए प्रविधि पनि भनिन्छ जेनेटिक इन्जिनियरिङलाई। वंशाणुगत गुणको बारेमा सर्वप्रथम अध्ययन गर्ने वैज्ञानिक को हुन् त? Gregor Mendel. नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2053 सालमा। टुकीमारा केसँग सम्बन्धित छ? घरेलु सौर्य विद्युत प्रणालीसँग। फोटोभोल्टाइक सेल भन्नाले के बुझाउँछ? सौर्य ऊर्जा। मोबाइल फोनमा प्रयोग हुने सिम कार्डमा सिमको पूर्ण रूप के हो? Subscriber identification modulus. प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर। प्रकाश वर्ष भन्नाले के बुझिन्छ? प्रकाशले एक वर्षमा पार गर्ने दूरी। हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन्? Henry Cavendish. Hydrogen gas कसले पत्ता लगाएका हुन्? Henry Cavendish. चन्द्रमाको खाल्डोलाई के भनिन्छ? क्रेटर। चन्द्रमाको खाल्डोलाई क्रेटर भनिन्छ भने सबैभन्दा सानो उपग्रह कुन हो त? लिडा।
खुर्सानी कुन तत्त्वले गर्दा पिरो हुन्छ? क्याप्टाइसिन। प्राथमिक रङ्ग भन्नाले कुन कुन रङ्गलाई बुझिन्छ? रातो, निलो र हरियो। आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? पेरिस्कोप। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? नाइट्रोजन 78%। समुद्रको पानीमा औसत कति प्रतिशत नुनिलोपना पाइन्छ? 35%। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? इन्फ्रारेड रे। जस्ता र तामा मिली कुन धातु बन्दछ? पित्तल। चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? ब्रेथलाइजर। ब्रेल लिपिका आविष्कारक को हुन्? Louis Braille. कम्प्युटरलाई नेपालीमा के भनिन्छ? सुसाङ्ख्य यन्त्र। सबैभन्दा नरम पत्थर कुन हो? बालुवा। सबैभन्दा महँगो धातु कुन हो? रेडियम। जुनकिरीको पुच्छर कुन तत्त्वका कारणले बल्छ? लुसिफेरिन। थर्मोमिटरमा प्रयोग हुने एफपी र बीपीको पुरा रूप के हो? फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट। क्विक सिल्भर भनेको के हो? पारो। उड्न सक्ने एकमात्र स्तनधारी जीव कुन हो? चमेरो। सिक्का र पदकको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? न्युमिस्मेटिक्स। मानिसको मृत्यु हुँदा सबभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? कान। चिकित्साशास्त्रका पिता भनेर कसलाई भनिन्छ? हिपोक्रेटस। सूर्यको प्रकाश पानीमा कति फिट गहिराइसम्म जान सक्छ? 300 फिट। अणुबमका पिता भनी कसलाई चिनिन्छ? अल्बर्ट आइन्स्टाइन। माटो, पानी, फलफुल आदिमा रहेको अम्लीयपना नाप्ने एकाइलाई कुन हो? pH scale. सबैभन्दा कम तापक्रममा उम्रने तत्त्व कुन हो? हिलियम। सूर्यमुखी फुल कुन तत्त्वका कारणले सूर्यतिर फर्केर फुल्छ? अक्सिन। हिरामा कार्बन कति प्रतिशत हुन्छ? 100%। SODIS solar water disinfection SODIS प्रविधि भनेको के हो? सौर्य शक्तिद्वारा खाने पानी शुद्धिकरण गर्ने विधि। हवस् त साथीहरू, आजको भिडियोमा मैले विज्ञान प्रविधिबाट क्वेसनहरू लिएर आएको थिएँ। पक्कै पनि हजुरहरूलाई सहज हुन्छ होला। एकदमै महत्त्वपूर्ण क्वेसनहरू हुन्। सम्बन्धित सबै साथीहरू लोकसेवा अध्ययन गर्ने पाठकहरूलाई यो पुर्याउन नछुटाउनु होला भन्दै म अर्को श्रृङ्खलामा विश्वको इतिहास सम्बन्धी इम्पोर्टेन्ट क्वेसनहरू लिएर हजुरहरू सामु उपस्थित नै हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस्, धन्यवाद, नमस्कार।